काठमाडौं महानगरपालिकामा उच्च प्रशासनिक तहमा देखिएको विवाद झनै चुलिँदै गएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगर प्रहरी बलका वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेलाई एक हप्ताभित्र स्पष्टीकरण दिन निर्देशन दिएका छन्। प्रशासकीय अधिकृत गुरागाईले चैत्र 21 गते आफ्नो बिदापछि कार्यालय फर्किँदा नगर प्रहरी प्रमुख पाण्डेले कार्यालयमा हाजिर हुन अवरोध गरेको भन्दै औपचारिक रूपमा स्पष्टीकरण माग गरिएको जानकारी दिएका छन्। घटनाको पूर्ण अध्ययन र जानकारीपछि कानुनी प्रक्रिया अनुसार स्पष्टीकरण सोधिएको गुरागाईले बताएका छन्। महानगर प्रहरी प्रमुख पाण्डेलाई कर्मचारीको आचरण तथा अनुशासन किन पालना नगरेको, मिडियामा अनाधिकृत बयानबाजी किन गरेको, जनप्रतिनिधिहरूसँग मुखमुखै किन लागेको, वातावरण शान्त पार्ने आदेश विपरीत द्वन्द्व निम्त्याउने काम किन गरेको, प्रशासकीय अधिकृतलाई बाटो छेकी किन कार्यालय छिर्न नदिएको भन्दै स्पष्टीकरण सोधिएको छ। यस किसिमको कार्यलाई गुरागाईले प्रशासनिक संरचनाको मर्यादा विपरीत र कानुनी व्यवस्था उल्लङ्घन गर्ने कार्यका रूपमा व्याख्या गरेका छन्। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी बल प्रमुख प्रशासकीय अधिकृतको मातहतमा रहने प्रावधान छ। यसै आधारमा गुरागाईले आफू मातहतका कर्मचारीबाट यस्तो व्यवहार हुनु आपत्तिजनक भएको बताएका छन्। सरोज गुरागाई गत पुस 7 गतेदेखि बिदामा थिए। बिदापछि चैत्र 21 गते उनी कार्यालय फर्किन खोज्दा विभिन्न किसिमका प्रशासनिक अवरोधहरू भएको उल्लेख गरिएको छ। सोही दिनको घटनालाई आधार मानेर स्पष्टीकरण सोधिएको हो। राजुनाथ पाण्डेलाई 7 दिनको समय दिइएको छ। यसबीचमा उनले आफ्नो जवाब फर्काउनु पर्नेछ। यसको समीक्षापछि आगामी प्रशासनिक कारबाहीको दिशा तय गरिने जनाइएको छ। यस घटनालाई कतिपयले काठमाडौं महानगरपालिकाको आन्तरिक शक्ति सङ्घर्षका रूपमा पनि हेरिरहेका छन्। नगर प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरी प्रमुख बीचको सम्बन्ध र भूमिकाको स्पष्ट सीमाङ्कन नहुँदा यस्ता विवाद सार्वजनिक हुने गरेको विश्लेषण हुन थालेको छ।